कुरुपको करौतीले लिएर आउँछु भटभटी। र सानो बा खाना खानु पनि होइन, 10 किन त 10 किन्न। अब आज उताको आउँछ तार्काउँतिरको, तार्काउँ आज याङजाकोट। मौसम यति बेलाको मौसम अलिक गतिको छैन क्या गाइस, त्यही भएर अरे भिडियोहरू बनाउँदा पनि त्यस्तै त्यस्तै समस्या के। अब हानेपछि भिडियो निकालेपछि क्वालिटी पनि निकाल्न पर्यो होइन, अनि नयाँ नयाँ ठाउँमा गएपछि अब मौसम राम्रो भए पो अनि मजा आउँछ त होइन, मौसमै भएन त बर्बाद हुन्छ नि त। आज म नयाँ बाटो जान्छु याङजाकोट बवाल। कसम एक्लै हुँदा डेन्जर कुदाइन्छु नि म फेरि, कस्तो त कसैले हप्ता बाटो छ नि त। हिलो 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 हिलो। अनि पानी त ठुलै आएर रहेछ यार, यस्तो पानी नै जम्यो भनेपछि त होइन ठुलै आएको नि। गाई आयो यार यहाँ त, जर्सी गाई तल।
हामी चाहिँ स्याङखुती आइयो होइन, यो चाहिँ स्याङखुती हो। अब हामी यहाँ चाहिँ माथि मास्टन सौरेतिर जाने हो, त्यता चाहिँ होइन, तर जाने बाटो चाहिँ त्यही हो, त्यही बाटो हुँदै जानु म। अब यो चाहिँ स्याङखुतीको पुल भइहाल्यो होइन। यहाँ चाहिँ नयाँ पुल बन्दैछ। अब यहाँबाट भुर्तेल गाउँ हुँदै हामी माथि जानेवाला छौँ। मजा आउँछ हौ, मजा। उठेर चलाउनु त लास्टै मजा आउँछ नि। भुर्तेल गाउँको बाटो यस्तो बवाल छ अनि। आम्मा। ल सौरे बजार, यही हो है सौरे बजार। ल this is Saure बजार।
ओखले गाइस, ओखले, पोखरा 28 ओखले। बवाल आउँछ क्या मलाई यो गाउँ चाहिँ, कस्तो दामी है। हेर न कस्तो खतरा ओखले। ल शान्ति मैदान होइन, शान्ति मैदान आइयो हामी, मैदान यो चाहिँ शान्ति मैदान भइहाल्यो होइन। चिसो छ त यार मौसम त यार यता। ओहो हो हो, पन्जाब लाएर बाइक चलाउने बानी बसाल्नु पर्यो यार। पहिला पहिला विथआउट पन्जाबी न मैले केही गर्दिनँ आजभोलि। ल कालिका स्कुल मैले अस्ति उतो घरको हालेको कस्तो राम्रो भाइरल भएको थियो यार। ल म चाहिँ अब कालिकाबाट भित्र कालिका माध्यमिक स्कुलको थोरै माथि आएर यता ठुलाकोटभन्दा तलबाट छिरेँ होइन। यो चाहिँ बाटो अफरोड छ। अब म यहाँबाट चाहिँ माथि मादी गाउँतिर निस्किन्छु। बाटो चाहिँ यस्तो चिप्लो रहेछ यार अलि, एकचोटि त आएको छु म यो बाटो। दामी छ ल, सब झारै झारको बाटो। अनि पानी परेर सबै लतर लुतुर छ बाटो। फेरि खासै गाडी नहिँड्ने बाटो रहेछ यो। कति दामी हो यार धारो, कुवा दामी रहेछ।
डेन्जरसै छ जस्तो छ यार। यो बाटो कहाँ निस्किन्छ आमा?
यो बाटो देउराली।
देउराली? ए उता मेरो त बेगनास।
कहाँ हो र बाबु घर?
यहाँबाट चाहिँ अब भैँसे निस्किन मिल्यो होइन? ल हुन्छ, धन्यवाद है।
ल ल।
ल यो बाटो गाडी हिँड्छ र पनि यहाँ? माडी र चित्ते पानी, यो तलको चित्ते माडी, यो माथिको देउमाडी अरे होइन। तर कसम यो ठाउँमा नि बाटोको चाहिँ लास्टै उठेर देखेँ मैले है। यहाँको जनताहरूलाई पनि ठगेको यहाँ कसम यो नेताहरूले। किन घन्टी लाउनु भएको बाख्रालाई?
बनाएर जाँदाखेरि हराउँदैन भनेर
बाघले खान्न बनाना न।
किन खाएन? खान्छ।
त्यही त नि। डाली पलायो तर माया पलान, यति त टोलाइन नबोलाइन। स्वास्थ्य केन्द्र रहेछ कि। आजभोलि मलाई समस्या के छ भन्दा नि, म कुनै ठाउँको भिडियो बनाउँछु अनि मान्छेहरूले सर्लक्क भिडियो हेर्छ होइन। हामीलाई त थाहा हुन्न नि त भिडियो खिच्दै जाँदाखेरि कसको घर कता छ, कसको घर कता छ होइन। अब एउटा मात्र घर रहेछ नि, त्यसलाई मात्र एकचोटि फोकस गरेर त्यस्तो निकाल्ने खालको त्यस्तो नि हुन्न नि त। अनि भिडियो सर हेर्दो रहेछ अनि रिसाउने आफ्नो घर के भिडियो बनाएको मेरो घरै आएन अरे होइन। अझै भिडियोमा कमेन्ट गर्ने मान्छे पनि चिन्दिनँ मैले, त्यसको घर कुनै पनि थाहा छैन। अब फोकडा रिसाइरहेको कहाँ बसेर होइन, सायद विदेशतिर बसेर होला। तपाईँहरू त विदेशी मान्छे त के कुरा खुसी हुनुपर्छ भन्दाखेरि तपाईँको गाउँठाउँ देख्न पाउनु पनि राम्रोसँग, त्यो हो क्या खुसी हो। तपाईँको घर घरै त अब कहाँ थाहा हुन्छ त मलाई अब होइन। प्रत्येक व्यक्तिको घर खिच्ने भने त म त कहिले पनि सक्दैन भिडियो बनाएर। त्यस कारणले जे जति आउँछ त्यसलाई चित्त बुझाउने हो। यदि तपाईँहरूलाई आफ्नै मात्र फोकस गराउन छ भने त्यही अनुसार सल्लाह गर्ने, त्यही अनुसार म्यानेज गरेर त्यसको सोल्युसन खोज्ने हो होइन। कमेन्टमा म्यासेजमा आएर रिसाएर चाहिँ अर्थ छैन। है यो देउमाडी र चित्ते पानी भन्ने ठाउँको मान्छेलाई नि बेगनासको त खै ठगा रहेछ नि यार। कसम यार बाटो बिचरा ए राम्रो गाउँमा है, यस्तो साह्रो ठग्नुहुन्न यार गाउँको मान्छेलाई। पोखरा अरे ठाउँ चाहिँ अनि यस्तो बनाएर हुन्छ र। ओ हो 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 हो। आन्टी यो गाउँलाई के भन्छ नि यो माथिकोलाई?
यही गाउँ भैँसी हो।
अँ भैँसे हो यो गाउँ, भैँसे हो। ए अनि तारगाउँ कता हो?
ऊ त्यही पारी
त्यो तारगाउँ हो। अनि उतापट्टिको
ऊ त घाउनु पर्छ।
घान्द्रुक, घान्द्रुङ, घान्द्रुक कि लान्द्रुङ?
घाउनु घाउनु। तल भैँसी पर्छ, कताबाट जानु?
यतै घुम्न आएको
ए भैँसी भने यही हो के र?
भैँसे यो हो।
हजुर
अनि तारगाउँ त्यो, अनि उतापट्टि देखिएको त्यो गाउँ ठाडो गाउँको
तारकाम त्यो हो। योभन्दा त उता त्यो घाउलुङ भन्छ, घाउलुङ।
अँ घाङलुङ, घाङलुङ त्यो कास्की नै हो।
अँ हजुर। अँ कास्किनु।
अनि ऊ कता हो, याङजाकोट कता हो,
याङजाकोट त माथि पऱ्यो, उ यही बाटो हो।
कता जाने हो? त्यहाँबाट माथि ऊ त्यो बाटो माथि माथि जाने हो?
अँ खै हामी त गएनौँ के अरे, भर्खर गएन ऊ मोटरसाइकल त्यतै गएको।
कति टाइम लाग्छ जान? हो होमस्टेमा गएको होला। ल ए भैँसी गाइस भैँसी भन्ने ठाउँ यस्तो रहेछ ल।
ल।
वाउ भैँसे आमा यस्तो दामी रहेछ त भैँसे भन्ने ठाउँ। गाइस यति बसिन्, यो चाहिँ माथिल्लो भैँसे पनि आइयो। तल्लो भैँसे चाहिँ यहाँ तलपट्टि रहेछ, यो थाप्लोभन्दा तल। टारी चाहिँ यति राम्रो लाग्यो, यति राम्रो लाग्यो। आमामामा गाइस हेरौँ त ल, घरहरू पनि राम्रै लाग्यो मलाई बस्नलाई, पारिलो ठाउँ, खेतीयोग्य जमिन। आमामामा है बबाल छ। ल भैँसे भन्ने गाउँमा आउन मन लाग्यो, एकदम नाम सुनेको गाउँ होइन। आज समयले गर्दाखेरि भाग्यले जुरायो, आज आइयो होइन। अब चाहिँ हामी फर्किनेवाला छौँ। त्यही हो, यहाँको चाहिँ टारी चाहिँ बबाल राम्रो यार, राइट। ल भैँसे भन्ने ठाउँबाट अब हामी तारगाउँ अनि माथि याङजाकोट जानेवाला छौँ होइन। बाटो त पिच राम्रो लाग्यो, बस्ती पनि बबालै छ। ल भैँसे, यसलाई चाहिँ फेरि तल्लो भैँसे भन्दो रहेछ, अहिलेको माथिल्लो भैँसे, यो तल्लो भैँसे। Wow, this is Bhainse guys. यो चाहिँ मादी नदी, तल्लो भैँसे त घरै रहन्छ। सो अलराइट गाइस, यति बेला चाहिँ मेरो मादी घुमफिर बबाल भइरहेछ होइन। अब बाँकी भनेको चाहिँ यही याङजाकोट र तारगाउँ भैँसे हो। अनि अहिले चाहिँ म अब भैँसे र तारगाउँको सेन्टरमा छु, बिच सेन्टरमा छु होइन। अब यो चाहिँ तारगाउँ हो, वडा नम्बर 4 हो होइन। अब उ त्यो बाटोबाट चाहिँ हामी तान्तिक जान सकिन्छ भने अब यो बाइक देख्नु भने बाइक यता माथि जाँदैछ, यो चाहिँ अब हामी याङजाकोट जाँदैछौँ। अनि त्यसपछि अब यता देखो चाहिँ यो भैँसे गाउँ हो होइन, उता चाहिँ उपल्लो भैँसे, त्यो तल्लो भैँसे हो। अब यो पुल छ नि, त्यो पुलबाट चाहिँ वडा छुट्टिएको रहेछ क्या, माथिको बिच पुलबाट यता चाहिँ तारगाउँ, उता चाहिँ भैँसे। तपाईँले देख्न सक्नुहुन्छ यो मादी यस्तो खतरा बगिरह होइन। त्यही हो, यति बेला चाहिँ मजाले घुम्न मजा आइरहेको छ। सबैजनाले चाहिँ मेरो भिडियो हेर्नु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला होइन। तपाईँहरूलाई यस्तो बबाल बबाल भिडियोहरू मैले लिएर आइरहेको छु। अब त्यही हो, यही हो। अब म आएको रोड चाहिँ यो हो, म चाहिँ अहिले यताबाट झरेको हुँ।